मर्निङ फ्रम भुटानको फोप्जी भन्ने ठाउँबाट। भुटानको स्विजरल्यान्ड पनि भन्दो रहेछ। यो बिहानै 5:30 बजे, 4:30 बजे उठेँ म त, मेरो प्रार्थनाको पाठहरू गर्नुपर्ने भएकोले। सो अहिले यहाँ 5:30 भएछ बिहान। आजको वेदर पनि खासै त्यति ठिक छैन जस्तो छ, हाई क्लाउड छ, it's okay. तर मजाले भ्यूहरू त देखिँदो रहेछ, घाम नलाग्दा भने मात्रै हो। सुन्दै त त्यहाँ मजाले सुतेछ उनीहरू। प्रत्येकको एक एकवटा कोठा भएछ, यस्तै कोठा छ भुइँमा। तर खुब मजा भयो, तातो भयो आज त, साह्रै मजा भयो, ब्युटिफुल। अब एकछिनपछि उठेर हामी मुखसुख धोएर ब्रेकफास्ट खाएर त्यसपछि चाहिँ अनि फेरि हामी आज भुमथाङतिर लाग्छौँ। ओके, अब आजको दिन पनि राम्रो हुन्छ जस्तो छ मेरो विचारमा। सकेसम्म राम्रो राम्रो भिडियो क्याप्चर गर्ने कोसिस गरौँला। आशा गर्छु आजको पनि राम्रै सिनहरू भेट्नेछ। अहिले हामी कति बजेछ? 6:10 भएछ। को सिन चाहिँ यो हो, घाम ठक्क लागेछ, कस्तो रमाइलो ठाउँ। यो चाहिँ अब उत्तर पश्चिमपट्टिको भेग हो यो। अहिले आलुको भर्खर भर्खर पाउलो निस्किएर छ यहाँ। कस्तो राम्रो ल, ब्युटिफुल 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 रहेछ। ल सबजनालाई गुड मर्निङ है। अब गुड मर्निङ। आज के पाक्दैछ यहाँनिर अब आज? ब्रेकफास्टको क्यामेरा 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 टिभीमा हेर्नु परे।
क्यामेरा क्यामेरा।
के बनाएको तिमीले यो?
यो चाहिँ पतानी र घोकमुर्मु
गजब हो ल, साह्रै गजब हो ल। ब्युटिफुल ब्युटिफुल ब्युटिफुल।
युट्युबमा आउँछ यो।
ठिकै लिमन हो हरमे ल, गजब हो ल। ल आज चाहिँ यो रोटी पाक्दै रहेछ। दि खङ्गे रे दि ठौ रे ठौ। हो याकपु रे याकपु। यो ठम्दो रहेछ यहाँ। अच्छा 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 अच्छा, साह्रै राम्रो। Good good. Gastric मे रे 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 याकपु रे दि पे याकपु रे। हो रे। मे याक्सो दे रे दि मे याक्सो दे रे। Very good very good. बिहानको सुजा पनि गजब भयो, साह्रै मिठो भयो। त्यो याकपु छुन्सु याकपु नि किपु याक लोसु ठुम्पु छुन्सु पे याकपु दो पे याकपु दो पे याकपु दो पे याकपु दो किपु छुसु त्यो पे किपु छुसु मचो। ओके, यहाँबाट साउथपट्टिको भ्यू यहाँ रहेछ। हामी फेरि अघि त त्यो घामको किरण परेर त्यति राम्रो देखेको थिएन, अहिले चाहिँ राम्रो देख्यो। ओके, अब ब्रेकफास्ट खाइसकेपछि अब फेरि तल भ्यालीतिर हामी जान्छौँ। ल यहाँ ट्याक्सी पनि आयो, ट्याक्सी पनि आइसक्यो। ओके ल ओके, अब हामी ब्रेकफास्ट खाइसकेपछि यसो भ्यालीमा एकचोटि साइट सिन दिउँ है, यसो खिचौँ। चाहिँ उहाँहरूको छोसम रहेछ, छोसम अनि उहाँको पाठ गर्ने पेजा पढ्ने ठाउँ यहाँ रहेछ। बाहिरको सिन यो भयो। ओके, उताको भ्याली अलिक घामको किरणले गर्दाखेरि राम्रो नदेखिने रहेछ। जे होस्, अब ब्रेकफास्ट पछि म तल जान्छु। अब यो चाहिँ मेन्दो रोकालाई बनाएको गोप्चु, यो चाहिँ साउनीले बनाएको ठौकुर, अब यो बोइल्ड एग, यो पेमा छम्तीले बनाएको आलु, यो चाहिँ के अरे हाम्रो डोमाले बनाएको सुप। ल ओके, ल गुड गुड। ल अब खाएर हेर्नु अब हामी है त। खाने चाहिँ हामी दुईजना पऱ्यो। ल ठिक छ, ओके। आज त 5 स्टार होटलको ब्रेकफास्ट भन्दा त यो तगडा भयो नि त अनि। ल thank you thank you thank you. गजब भयो नि यो त मै। अनि पतिनाको घोक्छु, पतिनाको घोक्छु। अब यो रोटी खाने तरिका चाहिँ यहाँ साउने र यो हाम्रो टेसीलाई हाम्रो शेर्पाको स्टाइलले यहाँ घिउ हालेर घोक्चु हालेर यसरी सिकाएको उनीहरूले। मैले ल अब खाएर हेर्नुहोस् त कस्तो मिठो हुन्छ यो, टेस्टी हुन्छ क्या यो, एकदम टेस्टी हुन्छ। ल
साउनीले पनि खाऊ, अलि ड्राई गर्नु,
धेरै मिठो हुन्छ। ल हो, घिउ पनि फिजाउन।
घिउ दल्नुपर्छ पहिले, रोटीमा पहिले घिउ दल्ने, त्यसपछि चाहिँ अन्त यो हाम्रो
अझ त 5 स्टारभन्दा पनि दामी भयो यार। आमामा सिमसिम हिन्दू। अब सुप पनि आज फेरि ढोमाले है, गजब। ल
मसरुम सुप
खान्छ र सुप या
सुप पाला पाला अलिकति यो जुरे पालालाई दिने डोमा होइन एकदम क्लिन अप गरे
सब क्लिन गरे हामीले त, सबै क्लिन गरिदियो है, अब सब क्लिन गरिदियो है। ल आमामा कति मिठो भएको छ। ल ठिक छ नि, राम्रो नि हो। यसरी पो क्लिन गर्नुपर्छ त, अनि पो अनि ट्राभलर्स भन्छ त, अनि पो ट्रेकिङ गर्न सक्छ, ट्राभलिङ गर्न सक्छ।
चिनोला
थुजी छे थुजी छे पे किपो छुसो मासो याकपो छुसो पे ठोपो छुसो किपो छुसो याकपो छुसो थुजे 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 थुजे। दाउराको सेवा हेर्नुहोस् त ल, दाउरा आमामा उनीहरूको त्यो चुलोमा हाल्नलाई कस्तो राम्रो, तातो पनि हुने। आमामा सबैको घरमा यसरी हुँदो रहेछ। ल उहिले हाम्रो घरमा पनि यस्तै हो होइन, ठिक न। ओके दाउरा हेर, टन्न दाउरा रहेछ। ल अरूको ब्युटिफुल। ल आमामा के उहाँहरूको त टन्न बारी रहेछ, आलु बारी। ओके ल आज पनि वेदर त ठिकै छ। चौरभरि गाई गाई रहेछ, तर दुध चाहिँ सबै यहाँको दुध डेरीले नै कलेक्सन हुने भएको हुनाले यहाँ गाउँघरमा चाहिँ दुध बेच्न नपाउँदो रहेछ। दुध किन्ने भए डेरीमै गएर किन्नुपर्ने रहेछ यहाँ। त्यसैले यहाँ हामीले पनि यहाँ दुध पाएन, डेरी अलिक टाढो रहेछ यहाँबाट। ओके अब हामी चाहिँ अब हिँड्नलाई सुरु गऱ्यौँ। अब टसी लुगा लाउनु गएको छ। अब साउजी पनि बखु लाएर ठक्क फोटोको लागि आयो, फोटो पनि खिचिसक्यो। अब यो सबै बारी उहाँहरूको रहेछ। ल टसी पनि लुगा लाएर आइसक्यो। ल गुड। ए अब हामी चाहिँ सुरु गऱ्यौँ।
ओके
छेसो नेसो लेला चुइदे। आज पनि राम्रो राम्रो सिनहरू भेटोस्, क्याप्चर गर्न पाओस्, ने चाचु नाचु भेटोस्, चाचुहरू भेटोस्, त्यही हो।
गाउँमा फब्जी गाउँ सुरुसिङ।
पुरानो घर रहेछ यो। अब हामी चाहिँ यहाँबाट हामी साउथतिर हिँड्दा ऊ हेर चौरभरि गाई ल, हेर त्यत्रो गाई ल आमा।
गाई हेर
अब दुध चाहिँ अब पाउँदै नपाउने अब यहाँ है, डेरीमा जानुपर्ने रहेछ फेरि।
कति खान्छ। डेरी जानुपर्ने, उनीहरूले कलेक्सन गर्ने।
सबै कलेक्सन चाहिँ डेरीले गर्ने रहेछ यहाँ। हेर आमामामा ल
यो बुक लगै भ्याली के न ओके।
हो ठुलो रहेछ ल। आमामामा ल
भ्याली बिग भ्याली रहेछ एउटा।
ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। आमामामा ल हेर साह्रै राम्रो रहेछ ल।
My goodness.
मेथाङ सब मेथाङ र थासिङ थासिङ कम्ती रहेछ, मेथाङ बढी रहेछ।
ल वाह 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 वाह, सुक्योले म ल ल ल ल, क्या ब्युटिफुल है।
पत्ता खाने ठाउँ यसलाई
हो यो प्रिमुलो भन्छ, पाके मेन्दो, पाके मेन्दो भन्छ यसलाई।
प्रिमिलो भन्छ के अरे मेथाङ, पाखे मेथाङ
हेर रोडोडेन्ड्रन।
तोमा
आम्मामामा। ल ओके, अब हामी चाहिँ यहाँसम्म रोकेर यहाँ फोटो खिचेर भिडियो सिडियो लिएर त्यहाँबाट जाँदैछु। त्यो यहाँ ओ टाढोको चाहिँ त्यहाँ टाढोसम्म रहेछ त्यहाँ। यो चाहिँ धेरै एक दुईवटा रिजोर्ट पनि रहेछ यहाँ। ओके, गाई याक सबै रहेछ यहाँ चाहिँ। ल टन्न रहेछ ल। आमामा ल ल, हामीले अब फप्जीको ठाउँ यहाँसम्म मात्रै खिचेँ, यहाँबाट तल त छैन रहेछ, त्यो देखिने ठाउँसम्म मात्रै रहेछ। त्यो यहीँबाट खिच्न पाउँदो रहेछ, खिचेँ मैले। ओके, अब माथि हामी बसेको कुना चाहिँ माथि कुनामा हो। ओके, ल ऊ त्यहाँ देखिने त्यो काठै काठले बनाएको त्यो जङ्गलको बिचको चाहिँ 5 स्टार होटल रिजोर्ट रहेछ। अब त्यसको चाहिँ झन्डै 2 लाख नेपाली पर नाइट पर्दो रहेछ त्यहाँ। हामी चाहिँ एकदम त्यो 5 स्टारभन्दा मजा भयो हिजो हामी त रियली यस्तो होम एटमोस्फियरमा जो चम्बाला गेदा नेवारा छो कुसुने टसी देले पिन्जुङ सोपरे सो
कता ཐམས་ཅད་ཉེ་བ་ཡི་ཉེ་བ་ཐམས་ཅད་སངས་རྒྱས་ཐམས་ཅད་ཆོ་འཕྲུལ་ཡིན་དགྲ་བཅོམ་ཐམས་ཅད་ཀུན་ཏུ་བདེ་ལེགས་ཤོག།
परतो दने क्याप्सो
ཅེ་དང་རྒྱས་ཇི་སོགས་ཉེ་བའི་སོ་ནམ་ཉེ་ནོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
अब डोलमा क्योर्सिङ गर्ने भनेर हामीले स्टार्ट गरेको। यहाँको कलमा चाहिँ रातो फुल्दो रहेछ। अब यहाँ हामी माथि डाँडामा पुग्दैछु। अब यहाँबाट डाँडाबाट तल ओह्रालो गएपछि अब फेरि बुमथाङ जाने बाटो भेट्छ, त्यहाँबाट हामी बुमथाङ जाने हो आज। हेर बाटोमै ल हेर, पत्ता हिँड्छु पत्ता लेम्बा हिँड्ने कि पत्ता हिँड्ने ल हेर। यो चाहिँ टुङ्सा र ओङदुको बिचको पास रहेछ। अब यहाँबाट टुङ्सासम्म चाहिँ ओह्रालै ओह्रालो रहेछ यहाँ पासबाट चाहिँ। ओके, यहाँको भ्यूको एउटा झलक तपाईँहरूलाई।
कलमै कलमा पिङ्क कलमा पिङ्क रहेछ फेरि।
कलमै कलमा रहेछ यहाँ त मजाले फुलेछ हौ। यहाँ अलिकति हाई रहेछ तलभन्दा है।
अलिकति।
यो चाहिँ अब मेरो विचारमा 3200 जति होला, त्यस्तै होला यहाँ।
अच्छा, ओनी अन्त
हेर बाफ्रे बाफ्रे, के हो त्यसै तल?
फर्केन
Solar solar सोलर प्यानल।
solar. बा
आमामा सोलर पाखाभरि सोलर रहेछ ल।
हेर ल ल हो। ओके ल
बनाउँदैछ यिनीहरू, फिटिङ गर्दै आमामा यो यहाँ गाउँको लागि हो क्या है?
हो रहेछ हौ। ल ल ल ल ल, यहाँ माथि पनि गाउँ रहेछ है। हेर कति रमाइलो गाउँ ल, ब्युटिफुल ब्युटिफुल।
कस्तो राम्रो
ल कस्तो राम्रो हेर। चे लोजी नि चे यहाँ याक नाक कति छ भन्ने कुरा यो चेबाट थाहा पाउँछ क्या, यो गोबरबाटै थाहा पाउँछ याक नाक कति छ भन्ने कुरा हो।
हेर केबाट थाहा कति याक छ भन्ने कुरा। आम्बो पाखाभरि चाहिँ
बाबा ल खतरनाक हो। यो हाई प्लेस पनि रहेछ यहाँ, रोडोडेन्ड्रन फुलिरहेको रहेछ यो अलिक माथि टन्नै।
कस्तो राम्रो गाउँ रहेछ यहाँ।
ओके, यो भ्याली चाहिँ ब्युटिफुल भ्याली रहेछ यहाँ। सानो स्ट्रिम गाउँ कस्तो रमाइलो ल। आमामा Beautiful, so beautiful, so beautiful.
रेस्टुरेन्टतिर पनि मना गरेको थियो नि, चिज गन्धै नलाउनु, लोकल मात्रै लाउनु, सबै लोकल मात्रै।
बन्यो है। ओके, अब यहाँ चाहिँ ठाउँको नाम चाहिँ त थाहा भएन, तर अब यहाँबाट चाहिँ 3 घन्टामा बुमथाङ पुग्ने रहेछ। त्यो बाटोमा हाफ वेमा यहाँ यस्तो राम्रो भ्यू रहेछ। यहाँ अघि पर डाँडाबाट त सल्लेरी जस्तो पो देख्दो रहेछ, सोलुको सल्लेरी। ओके, यो चाहिँ टोङसर जोङ भन्दो रहेछ, टोङसर जोङ। ओके, तल बिजुलीको ड्याम पनि रहेछ यहाँ तल। ब्युटिफुल, ब्युटिफुल, कस्तो राम्रो यार, बाफ्रे बाफ्रे। ल ब्युटिफुल, हेर्नुहोस् है तपाईँहरू। ल यो टोङसर जोङ अघि मैले माथिबाट खिचेको चाहिँ हो, यो चाहिँ अलिक नजिकबाट।
सबैभन्दा लामो।
ओके, यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। यहाँ भुटानिजको खानाहरू बेच्ने, त्यो स्न्याक्सहरू बेच्ने ठाउँ रहेछ। यहाँ पनि झन्डै 3000 होला
टिचर।
हो। ओके, यहाँ टी स्टप, हामी कफी, म कफी खाएँ, फ्रग कफी, धेरै जसो सबैले कफी खाँदैछ यहाँ। यहाँ जाडो जाडो रहेछ यहाँ।
अन्त यहाँ
अब बादल हुस्सु लागेर आउँदै रहेछ यहाँ।
घरि गलको याक पनि
ठ्याक्क यहाँ डाँडामा हामी फेरि यहाँ कफी खाँदैछु।
ए घरि गलबाट आएको याक
स्याकाम, याक्साको स्याकाम पनि रहेछ, पेमा छिमेकीले ल्याएको।
होइन, ए टिबेटी हो।
ए टिबेटको हो, ए नाम्चेको चाहिँ रहेछ। ए ल ल ल ल, ठिक छ। ओके ओके ओके, ल सेयर छ त म।
अलिकति खाऊ
ल
त्यसपछि भयो तिम्रो हो।
टेसी भयो भयो, सबैले भयो। ल लिऊ है, लिऊ है, अब लिऊ है। ल ओके, अब यो चाहिँ योन्दङला पास रहेछ। अब योन्दङला पास गरेपछि चाहिँ अब हामी बुमथाङ जाने हो।
तमर है।
अब यहाँबाट ओह्रालो जाने। यो ठाउँ पनि निकै हाई नै रहेछ। मैले यसो हेर्दाखेरि यहाँको चाहिँ सबै कलमाको पिङ्क कलर रहेछ।
पिङ्क कलर
यहाँ चाहिँ फुलेछ भनेपछि यो पनि निकै हाई नै रहेछ। ल
याक पनि याक उर्दो
याक पनि रहेछ, नाकहरू रहेछ यहाँ।
नागेन
ओ ब्युटिफुल बुमथाङ भनेको छ यहाँ।
ब्युटिफुल बुमथाङ।
अब यहाँबाट
आमा ल ए भोटे याक
वाउ हो रहेछ हौ, थुप्रो रहेछ, गोटै रहेछ नि त्यहाँ हेर।
के हो माया फोगे नि कि त
होमा धेरै त जम्मा यहाँ गजब।
नम सिमिना अनि दे ngachi apagi kablo nam si simina ra mesi bila. Hema bewajin ane wokto di ma tatu chere se ya thoga imba la te shile nge apagi kablo ma thoya sembe ma ole ya thoga bende mi lo. Ta nge apagi ya gupchi joida lo.
अनि किन्ने कति सुङ्गा म
Kenya te ana lagang jap kho chimna de wola.
또 제가 지금
아니 고반 임바진 아니 신기 꼬틀록베 치니지 라.
त्यो गुम्बा कहाँ छ भनेर टसीले सोधेको नि, यो उहाँले बताएको हो। यो गुम्बा चाहिँ चेरेजी चुचिक सालको एकदमै पुरानो गुम्बा रहेछ। यहाँ हामी कोइँर खोज्दैछौँ। त्यो अघि त्यो आइमाईले भन्दाखेरि यहाँ यो ठाउँको मान्छेहरूले पनि त कहिले बनाएको भनेर थाहा छैन भन्दो रहेछ, त्यति पुरानो हो अरे।
कहाँ पढ्नु गएको छ अरे?
ल ठिक छ। अब यो गाउँ पनि रमाइलो गाउँ रहेछ। ल ठिकै छ। अब यो कोइँर चाहिँ टाढा गएको छ, अब हामीले यो दर्शन नपाउने भयो। ल अब हामीले त दर्शन पाएको पनि अब मैले भिडियोमा खिच्न नपाउने नै हो, तर हामीले धरी यहाँ दर्शन पाएन। ल कस्तो रमाइलो ठाउँ हेर न। ल हेर माथि हेर, यहाँ यो हिल देख्ला नि ल ल ल,
गोम्जा
के गजब रहेछ। ल गुम्बै रहेछ माथिको त है, गुम्बा रहेछ। ल माथिबाट बुमथाङ एरिया हो अब। ओके, बुमथाङ एरिया। म सिवा त होला नि, काठ दाउराको थाकहरू। कस्तो राम्रो जङ्गल हेर न, बा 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 बा, ब्युटिफुल ब्युटिफुल पाइन फरेस्ट।
अब हामी चाहिँ यहाँ लन्चको लागि यहाँ रोक्दैछु। छुमे बुमथाङ रहेछ। सो यसको तल चाहिँ स्कुल रहेछ। यो काठहरू सुकाउने तरिका हाम्रो गाउँमा जस्तै गर्दो रहेछ, सेम। होइन ओइ, भुटानको ज्याकेट चाहिँ यही रहेछ, याता भन्छ यसलाई।
याटा भन्छ। यही हो याटा।
न हो हो दे भुटानको कोट हेर्नु।
याटा यही त
ल यहाँ तोसा थाहा मेरो कि। ल ल यहाँ छिटो तोसा त म थाहा ल छिटो फलुम्बे खाएँ क्या भयो ज्याकेट होइन थिएँ
याटा ज्याकेट एउटा छ।
कुले पाउँछ अरे,
हिँड हो म कस्तो राम्रो यार।
पाउँछ अरे, चामल पाउँछ अरे।
चामल पनि छ।
ए यापा।
ल
आइला पो थाहा छैन
यहाँ
आइला पो देखा
यहाँ छिर पाला यहाँ थाहा तोसा त म थाहा धेरै बनाइ हाले दिँदा छिन। ल
बेला
ल ओके, मोमो त यहाँ चिज मोमो रहेछ, सेर्कमको मोमो। ओके ओके ओके, रे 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 टेस्ट त। अब मोमो मिठो छ भने मोमो खाएर जाउँ, मोमो मिठो छैन भने अनि भात पकाएर खाएर जाउँ न। ल हामी यता आऊ त, हामी यता आऊ त, त्यहाँ सातवटा हालेर ल्याऊ न, एकैवटा हालेर ल्याऊ, टेस्ट गरौँ अनि मिठो छ भने अनि किन भात पकाउँदैन। रोटीको लागि हो।
ल बुमदकको रोटी।
ओके ब्युटिफुल। ल
आमा त
हो, you know, good good good, thank you thank you thank you.
बुमदकको खुली।
ल गजब हो है। ओके ल ल गुड गुड गुड।
भनेर भन्नु त भन्यो अब त
यहाँ
कहिले त्यो
हो गाउँमा रूपमा अलिक छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। अब कुनै भुटानको टेस्ट कुनै हाम्रै टेस्ट गरेर गजबसँग हुन्छ नि त नि। ओके छ यहाँ रहेछ। ल सिवाय दिदी ठौकुरी हर्दी। Okay good. ल ल ल अदुवा हेर ल गजब। ल अझै मोमो टेस्ट गर्दा खुब मिठो रहेछ, तर अलिक नुन चाहिँ बेसी रहेछ, टु फ्याट। त्यसैले अब भातै खाउँ भनेर भात पक्दैछ यहाँ। रातो चामलको भात हो, अर्ग्यानिक। सो ओके ता कुर्ती घ्याप्छुमा कुर्ती चिक्ला लेमो खाने जगो। ल अब आलु यहाँ डढ्छ है फेरि तिमीहरूको यहाँ आलु डढ्नु खोज्दैछ। यहाँ मैले चलाइदिन्छु तिमीहरूलाई। अब यो पेचु काटेर यहाँ हालिदेऊ। रिकेता पेचुको पास भयो कि त अरे झोल नि। अब एमा दाची बेसी भयो। अब अघि मोमो खाउँ भनेको बट्टा चिल्लो रहेछ, एकदमै चिल्लो बेसी रहेछ। त्यसैले अब यहाँ हाम्रो आइमाईहरूले यहाँ किचनमा पसेर यहाँ पुरा अब पकाउन थालेछ यहाँ।
पानी
ल उता फापरको रोटी चाहिँ हाम्रो भुटानको दिदीले बनाउँदैछ। Okay good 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 good, कस्तो राम्रो। ल आमामा ल
बुमदकको खुली।
बुमथाङको रोटी भनेर होइन, बुमथाङको भुटानको रोटी
खुली। भुटानको खुली।
खुले है, खुले खुले ए नेपालको रोटी।
खुली। नेपालको रोटी।
अघि बिहान पनि हामीले यही खुले खायो नि, मिठो भयो।
ए ए
अनि ऊ बनाऊ भनेको नि। ल ओके, अब यहाँ ओके ओके।
छुपी नयाँ चाहियो भने म लिएर आउँ।
अब सागसँग छुपी
आज नेपालको स्टाइलमा त्यो आलु र पेचोको चाहिँ पा खाने क्या।
फेरि साग र आलुसँग छुपी मिठो हुँदैन।
मिठो हुँदैन।
ल हाम्रै मान्छेले तयार गरेको खाना आज मिठो भयो है।
लाउनुहोस् न,
अर्कोको घरमा पसेर बनाएर खाएर है।
लाउनु यतै
ल
यहाँ।
अब रोटी खाने, यसपछि भातपछि रोटी।
होइन यो।
खुब मिठो रहेछ ल।
हजुर चम्चा।
है
ल मैले बनाएको लु लु
ल तपाईँ खानु है अब।
म फापर रोटी हाने दिन्छु म हाने दिन्छु म खाने सिबो न।
सस्ते
समाते हाने दिन्छु मै है। ओके,
त्यसलाई खाने
त्यो मिठो भयो। म त अब रोटी अघि दुइटा खाएँ। अब यहाँ
अलिकति न गयो हुन्छ, अलिकति गयो हुन्छ।
अलि अलि अगाडि पो जानु पऱ्यो, यो रुखले छोप्यो।
त्यो रुखले छोप्यो यो बिचकै नि।
यो रुखको बिचको पनि हो।
ओके, भुटानको याटा, याटा भनेको चाहिँ यसलाई भन्दो रहेछ। याटा भनेको यसलाई भन्दो रहेछ। यो बेच्ने ठाउँ चाहिँ यहाँ रहेछ। ऊ ज्याकेटहरू माथि छ, ऊ झोलाहरू यहाँ रहेछ, याटाको झोला। उनीहरू हेर्दैछन् यहाँ। ऊ ओभरकोट पनि बनाएको छ याटाको। ल हेर, आमामा, ल कति भन्छ हेरौँ न त अब। आमामा, याटाको त यो सेतो त राम्रो रहेछ है। त्यो ल्याउनु न है,
ए
लाएर हेर न तिमीहरू है कति सुहाउँछ हेर त। कति हो यो ज्याकेटको, यो याटाको यसको कति हो?
7000।
7000, 7000 हिँड, 7000, 7000 छ्यासे होरे कि चुथम्बा, होरे दिचु थम्बा, होरे दिचु थम्बा होइन, होरे दिचु थम्बा 10,000 नेपाली पर्यो।
त्यो
ल टन्न रहेछ हौ। ल ल ल, याटा गाउँ देखेँ किन मलाई। आम्माम, औ न प्योर त खाँदैन हौ के
ज्याम्बो जुमा देमो चोङ बुटो
त्यो छौँ न त्यो प्योर होइन, होइन
के हो यो जुमा ले
त्यो यो प्योर हो होइन, यो पनि होइन।
के हो होइन होइन म होइन
याटा प्योर त मिल्दैन क्या। यहाँ के रहेछ अब? यहाँ चाहिँ सुविधाहरू मात्रै रहेछ। ल के बुमथाङको होटेलको एरियाहरू यहाँ रहेछ।
अलिकति जाडो छ।
ज्याकेट चाहिँ हुन्छ।
हार्डवेयर। ओके, अब हामी चाहिँ मेबर छो जलसी गर्न जाँदैछु। यहाँ अन the वेमा यस्तो रहेछ, मेताङको दौबु दौबु सल्लाहको रुखै रुख, साह्रै रमाइलो ठाउँ रहेछ। यहाँ पारी पनि हेर, जङ्गल कति राम्रो। ल लन्च खाएर मान्छेहरू टन्न एकदम अगाएर यहाँ हिँडडुल गर्नै नसक्ने स्थितिमा छ यहाँ है।
जङ्गलै जङ्गल मान्छे अर्ग्यानिकले अर्ग्यानिक भएर
अर्ग्यानिक के अर्ग्यानिक खाएर अब भात खाएको माथि पनि अब ठौकुर खाएको अब। ओके, हामी चाहिँ मेम्पर छो चाहिँ त्यहाँ तल रहेछ। अब यहाँ हामीहरू सबजना तल ओर्लिँदैछु यहाँ। ल ल ल, यहाँ स्यो स्यो स्यो। ओके, तल जाँदैछ हामी मेबर छोमा। मेबरु छो भन्दो रहेछ, मेबर छो उनीहरूले भुटानिज भाषा पनि मेबर छो भनेर भन्दो रहेछ। यो एउटा ठुलो लामाले शक्ति देखाएको ठाउँ चाहिँ यो हो भन्छ। टाउकोमा छुमी बालेर यो तल यो पानीमा पसेर पनि ननिभेको भन्ने उखान रहेछ।
उखान भन्नेलाई बनाइरहेछ। यहाँ यो टुरिस्टहरू पनि टन्न आउँदो रहेछ। ओके। ओके। यहाँ अब यहाँ छुमी छैन, छुमी छैन, छुमी छोमे छैन। ओके। मेम्बर छोको चाहिँ सर्टकटमा तिमीलाई मजाले भन्यो त।
अब
ल पहिला भन्नु।
मेम्बर छौ भने यहाँ उहाँ पनि एक छ
यहाँ आउँ पुरा यहाँ आऊ है।
भन्छ। ए मेम्बर छौ भनेको चाहिँ गुरु रिम्पोछेको अब तेर बेसे गरेको थुप्रो तेर थुप्रो ठाउँमा छ नि।
ए
अब उहाँले त्यो भविष्यको त्यो गुरुहरूको लागि। अन्त तेर्तेन पेमा लिङ्बा चाहिँ पहिले उहाँ चाहिँ लामा अवतार जस्तो कसैले नमान्दो रहेछ, उहाँ गोठाला गरेर बस्यो अरे।
त्यो त मेम्बर ए
अन्त तर उहाँको उहिलेको जन्म चाहिँ अब के भन्छ, उस तेर्तेनको भन्दा पनि ऊ तेर्तेनको राजा रहेछ उहाँ चाहिँ, तेर्तेन रिन्जिङ पेमा लिङ्बा।
राजा
अन्त उहाँले चाहिँ तेर चाहिँ पहिले पनि निकैपल्ट उहाँ एक्लै अब लगेको रहेछ, यताबाट शिष्य गरेको रहेछ। तर मान्छेले थाहा भएन, त अरू मान्छेहरूले सुन्दा पनि पत्याएन। अब उसले उता गोठमा बसेको रहेछ उनीहरू मान्छे 27 वर्षमा चाहिँ।
पत्याएन।
अन्त यताकै पहिलेको अब राजा जस्तै रहेछ, यता कन्ट्रोल गर्ने अब यता यहाँको अब राजा जस्तो हुन्छ नि अब यताकै गाउँको लिडर, उनीहरूले चाहिँ नपत्याएको अब ठुलो मान्छेहरूले, ऊ त गोठाला जस्तो बस्ने मान्छे।
त्यता चाहिँ लिटर नपताको ए जस्तो ए
अन्त नपत्याएर चाहिँ उसले
त्यो लामा चाहिँ गोठालो जस्तो थिएछ नि त।
थिएछ गोठाला, लामै होइन, लामा भनेरै थाहा छ, गोठालै थिएछ।
लामै भनेको थिएन नि त्यतिखेर, गोठाले नि पहिला।
गोठाला
तर उहाँ चाहिँ तेरी शिष्य चाहिँ अब उहिलेको जन्मको त्यो हुन्छ नि अब त्यो पक्ष।
हुन्छ।
अन्त उहाँ चाहिँ रिम्बुछे नै हो।
त्यो
अन्त उहाँले चाहिँ मैले यो तेरहरू शिष्य गर्छ भन्दाखेरि उनीहरूले नपतेको, अब पतेन।
पताएन।
अन्त सबै मान्छे जम्मा बेला पारेर चाहिँ उसले तेर्तेनको अवतार चाहिँ होइन, के को पनि अवतार होइन भनेर चाहिँ उसले यो खोला यसमा चाहिँ अब उहाँ चाहिँ त्यो के भन्छ क्यान्डल लाइट छेमे बोकेर चाहिँ भित्र पस्यो रहेछ।
क्यान्डल छोमे
भित्र गएर उहाँले एउटा तेम्बाको मूर्ति अन्त कपाले भन्छ नि हाम्रो, अब त्यो
कपाले कब्ली
कब्ली कब्ली
कप्ली त्यो भोरिभरि तेरकै त्यो भएको त्यो दुईवटा त्यो छेमी चाहिँ नमरिकन फर्केर आएको रहेछ तेर शिष्य गरेर।
कब्ली ए
त्यसले गर्दा चाहिँ मेबर छ भनेपछि यो अब खोलाभित्र पसेर पनि फर्केर आउँदा पनि त्यो छेमी चाहिँ बालेरै बसेकोले गर्दा मेबर छ भनेर
पर्छ बालेर बस्यो पर्छ।
मेम्बर छो भनेको चाहिँ हो, त्यो कथा चाहिँ त्यो रहेछ है।
ए
अब त्यो लामा चाहिँ पेमा लिङ्बा, पेमा लिङ्बा,
पेमा लिङ्बा, तेर्तेन पेमा लिङ्बा
त्यो पेम्पालिङमा
त्यो त पेमा लिङ्बा चाहिँ पहिला चाहिँ अब साधारण मान्छेको रूपमा गोठालो थिएछ क्या, कसैले पनि अब nguजी नगरेको नभएको, तर उहाँले शक्ति चाहिँ भएको। अब खोङमाको चाहिँ त्यत्रो शक्तिवाला राजाको ऊ भएको मान्छे एकदम शक्तिवाला भएको, तर उहाँ अब एउटा गोठालाको रूपमा आइसकेपछि तर उहाँसँग शक्ति त छ नि, अरूले विश्वास नगरेको।
छ शक्ति चाहिँ भित्र
अनि उहाँले चाहिँ भन्दाखेरि अरूले नपताउने,
कसैले थाहा नभएको
नपताउने
नपताएपछि अनि उहाँले के गरेछ भनेदेखि मान्छेले शक्ति देखाउनुको लागि टाउकोमा छुमी बालेर बोकेर, हातमा कब्ली बोकेर, अनि तल यो पानीभित्र
होइन हौ।
त कब्ली होइन, भित्रबाट निकालेको
कप्ली र तेम्बा चाहिँ भित्रबाट लिएर निकालेको, तेम्बेको चाहिँ तेरी
कब्ली र
त्यो कुदी तलबाट ल्याएको
शिष्य गरेको, गुरु रिम्पोछेले चाहिँ तेर भेषे गरेर राखेको
ए
राखेको।
यहाँ राखेको यो चोभित्र
यो भित्र
अनि कब्ली र
तेम्बा
तोम्बी कुदी त्यसले सेनी
तेर्ने से ओ
तेर्सिसकेर उहाँले यहाँबाट निकालेको।
छेमिना कुदी पनि
ओके,
छेमी माथि बोकेर गएको
माप्याउँछु
यहाँबाट जाँदाखेरि छुमी मात्रै बोकेर गएको, तलबाट चाहिँ गुरुको कुरा,
गुरुको होइन, तेम्बाको
चम्बा
त्योम्बाको कुरा, अनि कब्ली चाहिँ बोकेर माथि।
कप्ली मान्छेको बिचमै आएको देखाएको।
Okay, thank you.
तर उहाँले चाहिँ ऊ आफै जानु खोजेको होइन, त्यही यताको अब जुन चाहिँले कन्ट्रोल गर्छ हेड, त्यसले चाहिँ नपत्याएर उसले जबरजस्ती देखाउनु भन्दाखेरि चाहिँ देखाएको।
हो देखाउनु खोजेको।
त्यसले गर्दा खास गुरुहरूको शक्तिहरू चाहिँ देखाउनु हुँदैन भन्छ, किनभने त्यस्तो देखाएर चाहिँ उहाँ चाहिँ कुची थुसे गरेको अरे।
ए ओके,
ए
ए
मान्छेको छेउमा चाहिँ शक्ति हुँदा पनि गुरुहरू देखाउनु चाहिँ हुँदैन।
देखाउनु पनि है
हो आयो त्यो छोटो
त्यसले गर्दा उहाँ चाहिँ आयु छोटो भएको।
छोटो भएको। ए त्यसो भए
हो म चाचु मिसिकिन तपाईँ फर्से
तर गुरु रिम्पोछेको लुङतेन चाहिँ थुप्रो रहेछ
गुड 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 गुड।
छुने
ल दिदी चाहिँ चाहन्छु त्यही न ल, एकदम तिमीहरू म मलम गर है सबजना।
फर्सिया
के चाबे तेर थेन्दो के लिमी ते मुरी कुङ्गे हुन्छ
तेर्की दिमी
ओके,
कालो जस्तै छ नि। अब हामीले
हो हो हो, यसमा त निस्केन है।
तेर थेन्दो के
यहाँ निस्किँदैछ यो साँपको टुप्पा तेरको चाबीसँगै छ। साँपको
हो यहाँ देखिने यो टुप्पो र त्यो टुप्पो अनि परको टुप्पो तिनवटा चाहिँ सर्पको टाउको हो भन्दो रहेछ, नागको टाउको। सो यो चाहिँ यो तिनवटा नागले चाहिँ तेरलाई सुरक्षा गरेर राखेको भन्ने चाहिँ बनाइरहेछ यहाँ चाहिँ। ऊ त्यहाँ देखिने चाहिँ अब बुमथाङको जोङ रहेछ है।
ए भोलि छेचु भन्ने छेचु अब भोलि हामी गुरु रिम्पोछेको कुर्जेमा चाहिँ छेचु हुन्छ।
अब यो चाहिँ
छेचु पनि पर्छ क्या अब
कहाँनिर?
बुमथाङ छ।
कुर्जे
यो होटलको नाम चाहिँ के हो?
लिङ।
उगेलिङ होटलको चाहिँ रिसेप्सनहरू छ। सो हामी भर्खर यहाँ भित्र आयौँ। अब उता मेम्बर छो जलसिङ गरेर सो
चेन होटल छ।
चेन होटल रहेछ है यसको चाहिँ।
थिम्पू, पुनाखा, भुमथाङ, फुन्चोलिङ, फुन्चोलिङ रहेछ।
हो रहेछ है, हो रहेछ। ओके, हामी चाहिँ अब यहाँ होटल चेक इन गरेर 5 बजे छ। अब खानुको लागि यहाँ बाहिर रेस्टुरेन्ट खोज्न जाँदैछु, यहाँ बाहिर जाँदैछु यहाँ। ओके, हामी अर्ली डिनर गर्ने बानी छ हामी चाहिँ। ओके,
तरकारी भोलि
आज भुमथाङको हाम्रो डिनर पनि गजब भयो।
क्लिनअपै गऱ्यो, नखाने नखाने भन्दै क्लिनअपै गऱ्यो।
नखाने नखाने भन्दा भन्दै क्लिनअप गरेँ यहाँ। आजको चाहिँ भात त्यही थियो, चाकम थियो, मसरुमको थियो, दाल मिठो रहेछ, स्याखाम त बोल्नु पनि रहेछ, सिधाइहाल्यो। अघि मसरुमको पनि मगाएको त्यो पनि सिधाइहाल्यो, सबै सिधाइहाल्यो। पेट डम्मै छ र सबैले सिधाइदियो। अब हेर न अब। अनि ल है त। ओके, मेरो भिडियो यतिमा स्टप गर्छु म आजको चाहिँ। लाइक सेयर कमेन्ट गर्नुहोला अनि सब्सक्राइब नगरेकोहरूले गरिदिनु होला। अनि फेरि भोलि फेरि अर्को अर्को भिडियो म राम्रो राम्रो क्याप्चर गर्नु कोसिस गर्छु। See you tomorrow. हामी बसेको होटल यही हो। यो चाहिँ लबीको रहेछ, रुम जति चाहिँ उता तिनवटा घर चाहिँ रहेछ। ओके, हाम्रो रुम यही रहेछ। ल यहाँ चिम्नी रहेछ, यहाँ बस्ने ठाउँ, आगो ताप्ने ठाउँ। यहाँ चाहिँ बेडरुम, यहाँ पनि हिटर रहेछ। ओके, क्लोजेट यहाँ रहेछ, बाथरुम यहाँ रहेछ, नुहाउने ठाउँ यहाँ रहेछ। ब्युटिफुल ब्युटिफुल, राम्रो रहेछ ब्युटिफुल, गजब रहेछ ल।